नमस्कार तथा सुप्रभातम। आज म तपाईहरु समक्ष नेपाली व्याकरण अन्तर्गत सर्वनामका बारेमा चर्चा गर्दैछु। यसै सन्दर्भमा सर्वनामको प्रारम्भ गीतबाट गरौँ है त। म, हामी, त, तिमी, तपाई, त, तिमी, तपाई, कहिल्यै पनि नगर्नु म पाई, केही कुरा भन्छु म, सुन सबै हे मेरा भाइ बहिनी, सर्वनाम भन्छु म। सुन सबै हे मेरा भाइ बहिनी, सर्वनाम भन्छु म। त्यो, तिनी, उनी र उनीहरू, उनी र उनीहरू, विवेकशील बन्नु छ मानिसहरू, केही कुरा भन्छु म। सुन सबै हे मेरा भाइ बहिनी, सर्वनाम भन्छु म। सुन सबै हे मेरा भाइ बहिनी, सर्वनाम भन्छु म। को के कुन आफू जो जे जुन, आफू जो जे जुन, स्वयं निज यी सर्वनाम हुन, सर्वनाम भन्छु म। सुन सबै हे मेरा भाइ बहिनी, सर्वनाम भन्छु म। तपाईहरु देख्न सक्नुहुन्छ जहाँनिर हरियो चिन्ह लागेका शब्दहरू देख्नुहुन्छ, ती शब्दहरू सबै सर्वनाम अन्तर्गत पर्दछन्। अब सर्वनामलाई हामी चित्रबाट पनि चिन्न सक्छौँ। म, हामी, त, तिमी, तपाई, हजुर, उनी, उनी, यो, यी, के, यी, ती, के, ती, तिनीहरू, तिनीहरू, उनीहरू के, उनीहरू, उहाँहरू के। सर्वनाम भनेको के हो? अब सर्वनामको बारेमा हामी चर्चा गर्छौँ। नामको सट्टामा प्रयोग गरिने शब्दलाई सर्वनाम भनिन्छ। उदाहरण, राम घर गयो, उसले खाना खायो, बुबा चितवन जानुहुन्छ, उहाँ सौराहा पनि जानुहुन्छ। माथिको वाक्यमा रामको सट्टामा उस र बुबाको सट्टामा उहाँको प्रयोग भएको छ, त्यसैले उस उहाँ सर्वनाम हुन्। एकवचन सर्वनाम र बहुवचन सर्वनाम। म, हामी, त, तिमीहरू, तपाई, तपाईहरू, त्यो, तिनीहरू, यी, यिनीहरू, स्वयं, स्वयंहरू। अब जोडा मिलाउनुहोस् है त। तिमी गुलाब, म गुलाब टिप्छु, हामी परेवालाई चारो दिन्छौँ, उनी बिरालोलाई दुध दिन्छन्। ऊ हिमाल हेर्छ। तिमी काग नधपाऊ। सर्वनामका प्रकारहरू: पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम, आत्मवाचक अथवा निजवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम बोल्ने व्यक्ति, सुन्ने व्यक्ति र तेस्रो व्यक्ति जनाउने शब्दलाई पुरुषवाचक सर्वनाम भनिन्छ। उदाहरणहरू म, हामी प्रथम पुरुष, यसका तीनवटा प्रकार हुन्छन्। त, तिमी, तपाईँ, हजुर द्वितीय पुरुष। ऊ, उनीहरू, उहाँ, त्यो, तिनी, यो, यिनी आदि तृतीय पुरुष। यसैगरी दर्शकवाचक सर्वनाम नजिक वा टाढाका कुनै व्यक्ति वा वस्तुलाई तोकेर देखाउन प्रयोग हुने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। जस्तै यो, यी, यिनीहरू, त्यो, ती, तिनीहरू, उहाँ, उनी, उनीहरू आदि। सम्बन्धवाचक सर्वनाम एउटा उपवाक्यको सम्बन्ध अर्को उपवाक्यसँग जोड्न प्रयोग हुने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। जस्तै उदाहरण, जोसुकै यहाँ होस् हामी स्वागत गर्छौँ, जुन चाहन्छौ म ल्याइदिउँला, जुनसुकै आए पनि देश उस्तै रहनेछ, जो होचो उसका मुखमा घोचो, जे मन लाग्छ ल्याएर आऊ, जेसुकै ल्याए पनि हामी सहमत छौँ। यसैगरी प्रश्नवाचक सर्वनाम कुनै व्यक्ति वा वस्तुका बारेमा प्रश्न गर्दा प्रयोग हुने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। यसमा प्राय क को प्रयोग हुन्छ। को, के, कुन, कोही, केही, कुनै, को को, के के आदि। यसैगरी आत्मवाचक वा निजवाचक सर्वनाम आफूलाई बुझाउन प्रयोग हुने सर्वनामलाई आत्मवाचक सर्वनाम भनिन्छ। आत्मवाचक सर्वनामले नाम तथा सर्वनामका पछाडि आएर आफू वा स्वयं कर्तालाई बुझाउने गर्छ। उदाहरण, आफू, आफै, स्वयं, निज। खाली ठाउँमा ठिक शब्द छान्नुहोस्। म त निदाएँ। उहाँहरू घर बनाउँदै हुनुहुन्छ। उनी अङ्गुर खान्छिन्। तँ कार चढ्छस्। उनीहरू बाघ देख्छन्। अब भने गृह कार्यको पालो। तपाईहरू पनि अभ्यास पुस्तिका लिएर गृह कार्य गर्न तयार हुनुहोस् है त। यी अनुच्छेदबाट तपाईहरू सर्वनाम मात्र टिप्न सक्नुहुन्छ। राम, ऊ, टोपी, तिम्रो, माटो, आफू, यो, एसिया, तँलाई, हामी, हुल, त्यो, त्यसरी, जो, जहिले, कुन, जुलुस, कुनै, जनता, कति, जहाँ, कलम, हजुर, बागमती, रेल, म, रोयो, खुट्टा, उहाँ, यी, पानी, ती, रातो, तिनी, काली, स्वयं, पहाड, जोसुकै, खसी, जे, गोठ। अनुच्छेद पढी पाँच पाँचवटा एकवचन सर्वनाम र बहुवचन सर्वनाम लेख्नुहोस्। तँ एउटा राम्रो पुस्तक पढ, तिमी कथा पढ। तिमीहरूले पनि राम्रा पुस्तक पढ्नुपर्छ। त्यो भाइ असल छ। म अगाडि बढ्छु। हामी सबै मिलेर देश विकास गर्नुपर्छ। तिनीहरू पनि राम्रो काम गर्छन्। तपाईँ गाउँको सेवा गर्नुहोस्। तपाईहरू पनि त्यसै नबस्नुहोस्। ऊ आज छिट्टै घरमा आउँछ। शुभ दिन। आजलाई सर्वनामसँग सम्बन्धित विषयवस्तु सकिएको छ। तपाईहरूलाई सर्वनामसँग सम्बन्धित विषयवस्तु कस्तो लाग्यो आफ्नो सुझाव दिन नभुल्नुहोला र युट्युब डिल्लीराम ढकाल युट्युब सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त धन्यवाद। नमस्कार। शुभ दिन। शुभ होस्।